यहाँहरूको काम भनेको नि पोजिटिभली हामी न्यायालय बचाउँ, स्वतन्त्र न्यायालय बचाउँ। हाम्रो संविधानले जगेर्ना गरेको बडा दुःखले यो आर्जेको न्यायालय हो, यो न्यायालयलाई बचाउँ। नेपाल बार एसोसिएसनको अभियान भनेको स्वतन्त्र न्यायालयलाई बचाउँ, न्यायालयमा गैर संवैधानिक काम हुन नदिउँ यो न्याय परिषदमा भन्ने हाम्रो आग्रह हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसैले गर्दाखेरि हामी यसतर्फ बोलिराखेका छौँ। र फेरि यो विषय जुन कुरा अहिले आज तपाईँले हेर्नुभयो होला, एउटा न्याय परिषदको एउटा विज्ञप्ति आयो, यो विषय न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। न्याय परिषद भनेको एउटा संवैधानिक अङ्ग हो, त्यो संवैधानिक अङ्गको विरुद्ध बोल्न पाइँदैन भन्ने काहीँ पनि छैन। यो पत्रकारले पनि बोल्न पाइन्छ न्याय परिषदको विपरीत। न्याय परिषदले एकाउन्टेबल हुनुपर्छ कि पर्दैन? त्यसमा को व्यक्ति अध्यक्षता गरिरहेछ छोडिदिनुहोस्, को व्यक्ति सदस्य छ छोडिदिनुहोस्, तर न्याय परिषद जो संवैधानिक अङ्ग हो त्यसले पब्लिक एकाउन्टेबिलिटी छ भने उसले पब्लिकमा जवाफदेही हुनुपर्छ। हामी यति कुरा उठाइरहेछौँ। यसमा न्याय परिषदको कामहरू अपारदर्शी छन्, ती अपारदर्शी कामहरूको चाहिँ पारदर्शिता हुनुपर्छ भन्ने विषयमा हामीले बोलेको हो। हामीले कुनै व्यक्तिगत विषय कसैको प्रति हाम्रो लाञ्छना छैन व्यक्तिगत रूपमा, तर न्याय परिषदमा जो जो हुनुहुन्छ उहाँहरूले यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ, मम गर्नुपर्छ। त्यो भन्दाखेरि हामीले तपाईँ भन्यौँ होला, तपाईँ भन्दाखेरि न्याय परिषदको सिङ्गो 5 जना पर्नुहुन्छ, उहाँहरूले आफै आफै मम गर्नु पर्यो, आफू कहाँ कहाँ छु त्यहाँ त्यहाँ मम गर्नु पर्यो, उहाँहरूले रेस्पोन्सिबिलिटी लिनु पर्यो। न्याय परिषद जनताप्रति एकाउन्टेबल हुनुपर्छ। न्याय परिषदको काम कारबाहीको विरुद्ध बोल्न पाइँदैन भनेर तपाईँ न्याय परिषद ऐन उठाएर हेर्नु होला, काहीँ पनि लेखेको छैन न्याय परिषदको विरुद्ध बोल्न पाइँदैन भनेर न्याय परिषद ऐनले भनेको छ छैन। अनि हामी संवैधानिक परिषदको विरुद्ध बोल्दछौँ त, संवैधानिक परिषदको विरुद्ध हामी बोलिरहेछौँ। संवैधानिक परिषदमा पनि त प्रधान न्यायाधीश हुनुहुन्छ नि। जब संवैधानिक परिषदको विरुद्ध बोल्न पाइन्छ, न्याय परिषदको विरुद्ध बोल्न नपाइने हो र? तपाईँहरूले यो कुरो बुझिदिनु पर्यो आदरणीय पत्रकार साथीहरूले। यसमा हेर्नुहोस्, हामी त पब्लिक फेस गर्छौँ, पब्लिकली फेस गर्छौँ, मुद्दा फेस गर्छौँ। हामी अरूको मुद्दा लड्ने मान्छे आफूलाई मुद्दा पऱ्यो भने त लडिहाल्छौँ। त्यस कारणले यसमा नेपाल बार एसोसिएसन किञ्चित पनि विचलित छैन। नेपाल बार एसोसिएसनले यो विषयवस्तुलाई उठाइरहनेछ। जुनसुकै रूपमा तर्साउन खोजे पनि यो तर्सिने विषय होइन भन्ने कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हामी न्यायालयको सम्मानलाई उच्च राख्न चाहन्छौँ, यो कुरा बुझिदिनुपर्छ। यो कुरा सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूले पनि बुझिदिनुपर्छ। हामी न्यायालयको सम्मानलाई उच्च राख्ने दिशामा हामी हाम्रो अभियानलाई अगाडि बढाइराखेका छौँ भन्ने कुरा पनि विनम्रतापूर्वक निवेदन गर्दछु। परिस्थिति अलिकति फरक पर्यो, यहाँहरू सबैलाई चाहिँ।
होइन, हाम्रो यो अभियान भनेको।